हजुरहरूको दसैँ चाहिँ कसरी बित्दैछ र कसरी बित्यो है? हाम्रो चाहिँ दसैँभरि चाहिँ यसरी फ्यामिलीहरू सबैजना एक भएर इन्जोय गर्ने गर्छौँ। योपालि चाहिँ हाम्रोमा कोही पनि छैन, भाइहरू पनि सबै बाहिर र दिदी बहिनीहरू पनि सबै बाहिर छ र यसपालि चाहिँ हामी चाहिँ सबै बुढी पार्टीहरू मात्रै भेला भएको छौँ, मम्मी, आन्टी, महरू होइन। यहाँ चाहिँ हाम्रो सबैभन्दा घरको ठुलो मूल बोजू हुनुहुन्छ है, बाजे चाहिँ हुनुहुँदैन। अनि हामी सबैजना यहाँनिर हल्का रमाइलो भइरहेको छ है। अन्त यहाँनिर चाहिँ हाम्रो खानाको तयारी भइरहेको छ र सबैजना मिली मिली खाना बनाउँछौँ है, कहिले तल कहिले माथि। दसैँ सकिन्जेल चाहिँ हाम्रो घरमा चाहिँ यस्तै हो कि सबैको घरमा होइन। यो चाहिँ हामी आन्टीहरूको घरमा हो। दसैँ सकिन्जेल चाहिँ हामीले खानै पकाउनु पर्दैन, घरि तल घरि माथि, यसरी हामी सबैजना भेला भएर खाने गर्छौँ। हाम्रो एकदम क्लोजली भनेको चाहिँ यति नै, हाम्रो तिन फ्यामिली चाहिँ एकदमै हामी क्लोजली हुन्छौँ है। जे हुँदा पनि तल माथि कुदिहाल्ने चाहिँ, एक कल गरेपछि आइज न भनेपछि आइहाल्ने चाहिँ यहाँ हाम्रो आन्टीहरू नै हुनुहुन्छ हो। अनि हामी यसरी खुब इन्जोय गरिरहेको छौँ, एकदमै रमाइलो भइरहेको छ बल्ल बल्ल आएको चाडबाडमा है। अब हामी पनि फर्केपछि त यस्तो दिनहरू पुरा मिस गर्छौँ होइन। एक सालमा एकपल्ट चाहिँ भेट्दाखेरि हामी खुब इन्जोय गर्छौँ नि त। अनि यहाँ सबैजना चाहिँ हाँसी हाँसी मजाक गरी गरी खाना खाँदैछौँ। आन्टीले चाहिँ नानी हेरिदिँदै पछाडि बसेर आन्टी चाहिँ डाइलग सुनाउने है, हामीलाई हँसाउने। अब एकदमै हाम्रो आन्टीले चाहिँ नि कहाँ कहाँबाट सिकेर राख्नु भएको, पहिला केटाकेटीदेखि पुरा जोक्सहरू है, गाउँ खाने कथाहरू चाहिँ पुरा याद गरेर बसेको हुन्छ क्या आन्टीले चाहिँ। अनि मजाले सुनाउनुहुन्छ अनि हाँस्दै खाना खायौँ। अनि खाना खाइसकेपछि चाहिँ अब हामी चाहिँ घरतिर लाग्यौँ, छाता ओढेर। हल्का हल्का पानी पनि परिरहेको छ र हाम्रो चाहिँ यसरी नै दिन बित्दैछ। हजुरहरूको दसैँ कस्तो भयो त है, कमेन्ट्स बक्समा भन्नुहोस् त। कसरी बनाउनु भयो, हजुरहरूको दसैँ कसरी बित्यो? आशा गर्छु हजुरहरू सबैजनाको दसैँ दिवाली राम्रोसँगले बित्यो होला।